म 12:30मा आएँ। यो भाषण हो भने म समयमै आउँथेँ। म त मेला हो, एकछिनमा हेरे पनि हुन्छ भनेर ढिला भएको हो, त्यसको लागि म क्षमा चाहन्छु। पहिलो कुरा, वर्ष 160 हुन्छ होइन कि यो ज्यामितीय हिसाबमा बढ्छ। हामीले विद्युत उत्पादन गर्न सकेर जनतालाई आवश्यकता अनुसार खपत गर्न दिन सक्ने स्थितिमा देशलाई पुर्यायौँ भने यो दशौँ गुणा अगाडि बढेर जान्छ, त्यसको सम्भावना त्यस्तो छ। यहाँ एउटा सिद्धान्तको कुरा गर्नुभयो, कमभन्दा कम विद्युत खपत गर्ने सामग्री उत्पादन गर्ने, त्यो स्वाभाविक रूपमा यहाँहरूको प्रतिस्पर्धा र आवश्यकता पनि हो। अब यसको यो प्रदर्शनीको म सफलताको कामना गर्न चाहन्छु र म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, निजी क्षेत्र र सरकार भनेपछि सत्ता र प्रतिपक्षको व्यवहार र बनाइ म सुन्न चाहन्न। यो हाम्रा बुझाइहरू गलत छन्। निजी क्षेत्र भनेको के हो? त्यो यही देशको प्रतिष्ठित नागरिक त होला नि। यो सरकार भनेको को हो? त्यही सरकारको, त्यही नागरिकको सरकार होइन र? हाम्रो बुझाइमा कतै समस्या छ। निजी क्षेत्र भएपछि सरकारसँग पुरै कोठे जोरी खेल्नुपर्ने, सरकार भनेपछि निजी क्षेत्रलाई पुरै धकेल्नुपर्ने, यस्तो पनि कहीँ हुन सक्छ र? यो होइन। निजी क्षेत्र पनि यही सरकारको हो, सरकार पनि निजी क्षेत्रकै हो। त्यस कारणले हाम्रो सहकार्य, एउटा अर्काका समस्यालाई बुझ्ने, त्यसलाई समाधान गर्ने, यी पार्टनर हुन् जस्तो लाग्छ मलाई त। सरकार र निजी क्षेत्र पार्टनर हुन्, सहपाठी हुन्। त्यो अर्थमा बुझ्यो भने हाम्रा समस्या समाधान हुन्छन्। त्यो बुझाइ छैन। निजी क्षेत्रले एउटा प्रश्न गर्छ, सरकारले अर्को उत्तर दिन्छ, सरकारले एउटा अपेक्षा गर्छ, निजी क्षेत्रले अर्को काम गरिराखेको हुन्छ। त्यस कारणले पहिला बुझाइलाई फेरौँ भन्ने मेरो आग्रह छ। यो होइन, सरकार र निजी क्षेत्र भनेको सहपाठी होइन, सहकार्य गर्ने एउटा हामी सहपाठी हौँ भनेर बुझ्यो भने एकअर्काका मर्का समस्या समाधान गर्न सकिन्छ।